मधेस प्रदेशका अधिकांश जिल्लामा केही दिनदेखि बढेको चिसोले जनजीवन प्रभावित भइरहेको छ। शीतलहरका कारण गरिब र विपन्नलाई समस्या भइरहेको छ। पश्चिमबाट चल्ने सिरेठो हावा र बाक्लो हुस्सुका साथै शीतलहरले जनजीवन प्रभावित भइरहेको छ।
नगरपालिकामा अचानक चिसो बढिरहेको छ। चिसो बढ्दाखेरि यो हाम्रो नगरपालिकामा पनि दाउराको व्यवस्थापन छैन, गरिबहरूलाई कम्बल छैन, स्थानीय विद्यालयहरूमा विद्यार्थी एकदम कठङ्गिएर पढ्न जान्छन्, केही पनि छैन। जबकि यो उद्धार प्रकोप समितिमा जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहेबहरू लगायतको हुनुहुन्छ। पूर्व तयारी जनतालाई केही पनि थाहा छैन। यो कार्यकर्ता नियोजित तयारी हो। जुन मान्यको आफ्नो घर पर्छ, पार्टीको आफ्नो कार्यकर्ता छ, उनीहरूलाई सहयोग यिनीहरूले गर्छ।
हमरा सबके ठंडा तऽ बहुत ज्यादा पड़ि गेलै, सब त्राहि त्राहिमे है, कहिया देत कहिया देत। हमरा सबके पहिलका वार्ड पंच छलैए से तऽ पकड़ा गेलै, अभी नया है वार्ड पंच शेषनारायण मंडल, तो कोनो उपाय व्यवस्था नहीं कर, हिसाब से व्यवस्था नहीं कर, बहुत ज़्यादा ठंडा पड़ गया।
चिसोका कारण सबैभन्दा बढी बालबालिका र वृद्ध वृद्धा प्रभावित भइरहेका छन्। अस्पतालमा निमोनिया, रुगाखोकी, दम, भाइरल ज्वरो लगायतका समस्या लिएर आउने बिरामीको संख्यामा वृद्धि भएको चिकित्सकको भनाइ छ। चिसोबाट हुन सक्ने समस्याबाट बच्न न्यानो कपडा लगाउने, शीत परेको समयमा अनावश्यक घर बाहिर ननिस्किने र झोलिलो पोषणयुक्त खाना खान चिकित्सकले सुझाव दिएका छन्।
चिसो टाइममा बढी सिओपिडीको केस आउँछ, दमको केस आउँछ, रुगा खोकीको बढी आउँछ हैन। और त्यसले बाँच्नको लागि त्यो धुलो धुवाँ गर्दा र चिसोले बाँच्नु पर्यो। चिसो अलिकति बढी लाग्यो भने त्यो बिमारी बढ्छ और त्यसको सावधानको लागि त्यो तातो कपडा लगाउनु पर्यो हैन, चिसोले बाँच्नु पर्यो, घरमा बस्नु पर्यो।
बिहान पख बाक्लो कुहिरो लागेका कारण सार्वजनिक यातायात सञ्चालनमा समेत समस्या भइरहेको छ। बाक्लो हुस्सु लागेका कारण सवारी साधन दुर्घटनाको जोखिम समेत बढेर गएको छ। चिसोका कारण जनजीवन प्रभावित हुन थालेपछि स्थानीय तहले विद्यालय बिदा समेत दिन थालिसकेका छन्। कठ्याङ्ग्रिँदो जाडोका कारण पठन पाठनमा समस्या हुन थालेपछि जनकपुर धाम उपमहानगरपालिकाले सामुदायिक तथा निजी सबै विद्यालयलाई पुस 19 गतेदेखि 29 गतेसम्म बिदा दिने घोषणा गरेको छ। जनकपुर धामबाट घनश्याम मिश्रको रिपोर्ट।